सुरक्षित भवन सुरक्षित जीवन। नमस्कार, म शिव श्रेष्ठ। दर्शकबिन, सुरक्षित भवन निर्माणमा केन्द्रित यो हो कार्यक्रम सुरक्षित भवन निर्माण। नेपाल सरकारले भूकम्प प्रतिरोधी भवन निर्माण गर्नका लागि भवन ऐन 2055 मार्फत राष्ट्रिय भवन संहिता तर्जुमा गरी लागू गरेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि घरधनी, कालीगढ, प्राविधिक, निर्माण व्यवसायी, कार्यान्वयन गर्ने सम्बन्धित निकायहरू, विशेषतः स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ। यसै क्रममा स्थानीय तहमा राष्ट्रिय भवन संहिताको कार्यान्वयनको अवस्था कस्तो छ, समस्याहरू के के छन्, समाधानका लागि के कस्ता प्रयास भइरहेका छन्, अहिलेसम्मको अनुभव र सिकाई कस्तो रह्यो, भविष्यमा कसरी सहकार्य गर्ने र भवन संहिताको पूर्ण कार्यान्वयनका लागि गर्नुपर्ने सुधार के के हुन सक्छन्, यिनै प्रश्नहरूको जवाफ खोज्न हामी यसपटक तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका र व्यास नगरपालिका तथा नवलपरासीको बर्दघाट नगरपालिका पुगेका छौँ। बन्दीपुर तनहुँ जिल्लाको पुरानो सदरमुकाम, 250 वर्ष पुरानो नेवार संस्कृतिमा लिपिएको सहरी संरचनायुक्त आकर्षक पर्यटकीय गन्तव्य। बन्दीपुरको कुल क्षेत्रफल 102 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँ करिब 5000 घरधुरी रहेको छ। यस क्षेत्रमा सरदर वर्षमा 40 घरहरू बन्छन्, जसमध्ये करिब 90% भवन पिलरवाला बन्ने गरेका छन्। करिब 10% गारोवाला भवनहरू बन्ने गरेका छन्। 5% घरहरू भने नक्सा पास प्रक्रियामा आउने गरेका छैनन्। गाउँपालिकामा अधिकांश घरहरू ग वर्गका बन्ने गरेका छन्। विगत वर्षको प्रगति अनुसार घर निर्माणका लागि यस गाउँपालिकामा नक्सा पास हुन वार्षिक करिब 40 आवेदनहरू प्राप्त हुन आउनेमा करिब 30वटा मात्र नक्सा पास हुने गरेको देखिन्छ। नक्सा पास गर्दा गाउँपालिकाले मापदण्ड मात्र होइन, राष्ट्रिय भवन संहिताको प्रावधान पनि चेक जाँच गर्ने गरेको देखिन्छ। नक्सा पास गर्न उत्प्रेरित गर्न परामर्श र दस्तुरमा छुट गर्ने व्यवस्था गाउँपालिकाले गरेको छ।
यहाँ जति पनि नयाँ बनाउनेहरूले पनि प्राचीन प्रकारकै बनाउनु पर्छ भनेर हामीले भनेका छौँ। बरु त्यसको निम्ति चाहिँ हाम्रो पालिकाले उहाँहरूलाई नक्सा बनाउँदा 50% अहिले डिस्काउन्ट हामीले गरेका छौँ।
बन्दीपुर गाउँपालिकामा नक्सा डिजाइन, चेक जाँच, स्वीकृति र अनुगमनका लागि दरबन्दी अनुसारकै 3 जना प्राविधिक कार्यरत छन्। यद्यपि यो सङ्ख्या पर्याप्त नभएको देखिन्छ। आवेदन आएको करिब 16 देखि 20 दिनसम्ममा नक्सा पास हुने गरेको देखिन्छ। गाउँपालिकाले भेटघाट र छलफल मार्फत सेवाग्राहीलाई नक्सा पास प्रक्रियाबारे जानकारी गराउने गरेको छ। यस गाउँपालिकामा सूचीकृत फर्म वा इन्जिनियरले मात्र नक्सा डिजाइन तयार गरेर पेश गर्न सक्ने व्यवस्था गरेको रहेछ। स्वीकृत नक्सा बमोजिम घर भवन बने नबनेको अनुगमन गर्न इन्जिनियरहरू फिल्डमै खटिने गरेका छन्। भवन निर्माणको अनुगमन डिपिसी लेभल, माथिल्लो संरचनाहरू निर्माण हुँदा र सम्पूर्ण निर्माण सम्पन्न हुँदा गरी 3 पटक अनुगमन गर्ने गरिएको छ।
यत्तिको भयो त धानिहाल्छ नि भन्ने खालको त्यो एकदम थोरै प्रतिशत जनसमुदायमा त्यो छ, इन्जिनियर किन चाहियो र भन्ने खालको त्यो छ। अनि कन्सल्टेन्सीसित अलिकति कन्फिडेन्ट छैन हामी, कन्सल्टेन्सीले बेइमान गर्ला कि भन्ने त्यो डर हुन्छ। अनि त्यही भएर हाम्रो काम बढ्यो। हामी कहाँ इन्भाइरोमेन्ट इन्जिनियर हुनुहुन्थ्यो, अहिले छैन, त्यो एकदम इम्पोर्टेन्ट फिल गर्छु म। अनि एकजना चाहिँ स्ट्रक्चर इन्जिनियरै चाहिन्छ भन्ने त छैन, तर कतिपय अलिकति कभरको बिल्डिङहरू आएमा त्यो खण्डमा हामीले कम्युनिकेट गर्ने ठाउँ हजुरहरूकै भवन डिभिजनकै इन्जिनियरहरू अथवा कसैसित परामर्श लिन सकियो भने धेरै सजिलो हुन्थ्यो। यहीँ दरबन्दी भएर नबसे पनि उहाँहरूसित चाहिँ लिङ्क एउटा चाहिँ आवश्यक देख्छु म।
यहाँ झन्डै 400 डकर्मीहरू निर्माण कार्यमा संलग्न छन् भने मुस्किलले 50 जनाले मात्र भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी तालिम लिएका छन्। नक्सा पास भएर निर्माण हुने करिब 20% घरहरूमा मात्र तालिम प्राप्त डकर्मीहरूको प्रयोग हुने गरेको देखिन्छ।
डकर्मीहरू तालिम चाहिँ त होइन, तर सानैदेखि चाहिँ नि यस्तै पेसाहरू त गर्दै गएकोले धेरै अनुभवी र यही क्षेत्रका र सानैदेखि यही पेसामा लागेका हुनाले उनीहरूलाई धेरै अनुभव भएको व्यक्तिहरूलाई चाहिँ मैले लगाएको छु।
तालिम लिएको डकर्मी चाहिँ पाइँदैन रहेछ।
तालिम गरेको चाहिँ यहाँ पाइँदैन।
यहाँ तालिम प्राप्त डकर्मीहरूको व्यापक परिचालन गर्न पहल गर्नुपर्ने देखिन्छ। गाउँपालिकामा पर्याप्त तालिम प्राप्त डकर्मी नहुँदा घर धनीहरू परम्परागत डकर्मीबाट काम चलाउन बाध्य छन्।
काम गर्ने त हामी आफैले गरेको हो, आफैले। मेरो श्रीमान मिस्त्री हुनुहुन्छ, अनि त्यही भएर इन्जिनियरहरूसँग सल्लाह लिएर हामी आफैले गरिराखेका छौँ।
तालिम चाहिँ लिनु भएको छ तपाईँहरूले?
तालिम त लिए छैन हामीले, हजुर, अनुभवले हो।
अनुभवले बनाइराख्नु भएको छ। भवन निर्माण सम्बन्धी नक्सा पासको प्रावधान र व्यवहारिक कार्यान्वयनको स्थलगत अनुगमनपछि धेरै कुरामा सुधार गर्नुपर्ने देखियो।
फर्स्ट फेजमा त हामीले त्यहाँको इन्डिभिजुअल पर्सनलहरूलाई क्यापेसिटी डेभलपमेन्टमा हामीले बढी इम्फेसिस दिनुपर्ने अवस्था रहेछ। उहाँहरूले स्ट्रक्चरल एनालाइसिस हामीले गर्न नसक्नाले त्यो रिपोर्ट डिटेल स्टडी गर्न गाह्रो भयो भन्ने गुनासो पोख्नुभयो। दोस्रो चरणमा हामीले त्यहाँको भर्नाक्युलर आर्किटेक्चर संरक्षणमा स्ट्रक्चरली कसरी हामीले मद्दत गर्न सक्छौँ त्यो कुरा पनि गुनासो त्यहाँ देखियो।
गाउँपालिकाको प्रत्यक्ष अनुगमन बिना चाहिँ बनाउनु दिनु हुँदैन। त्यहाँ बरु प्राविधिक छैनन् भने उहाँहरूलाई थप्नु पर्यो र कुनै पनि घरहरू बनाउँदाखेरि चाहिँ नि एउटा विशिष्ट प्राविधिकको सल्लाह बेगर चाहिँ बनाउनु दिनु हुँदैन भन्ने चाहिँ मेरो गाउँपालिकालाई सल्लाह सुझाव भनौँ अथवा अनुरोध।
गाउँपालिकाले भवन संहिता कार्यान्वयनका लागि कार्यरत प्राविधिकहरूको क्षमता अभिवृद्धिका लागि थप तालिमको आवश्यकता रहेको औल्याएको छ। बन्दीपुरलाई नमुना गाउँपालिका बनाउनका लागि गाउँपालिकाले 20 वर्षे गुरु योजना समेत बनाउँदै रहेछ।
बन्दीपुरमा कुन क्षेत्रमा कस्ता प्रकारका जातिहरू बसोबास गर्छन्, त्यही जातिको संस्कार संस्कृति झल्किने प्रकारको घर बनाउन पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। त्यसको निम्ति हामीलाई भवन डिभिजनले पनि सहयोग गरिदियो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ एउटा। अर्को यो पर्यटकीय स्थल भएको कारणले यहाँको जुन मुख्य राजमार्ग हो, राजमार्ग वरिपरि बन्ने भवनहरू पनि एउटै प्रकारको आचार संहिता बनाएर घर बनाउन पायो भने अझ पर्यटकहरूलाई चाहिँ बढी आकर्षित गर्न सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
यसरी 20 वर्षे गुरु योजना बोकी अगाडि बढेको बन्दीपुर गाउँपालिकालाई सबै सरोकारवाला निकायबाट सहयोगको आवश्यकता छ। यो थियो बन्दीपुर गाउँपालिकामा भवन संहिता कार्यान्वयनको अवस्थाको बारेमा तयार पारिएको स्थलगत सर्वेक्षण सहितको रिपोर्ट। तनहुँ जिल्लाकै अर्को नगरपालिका व्यास नगरपालिका। वार्षिक 700 को सङ्ख्यामा घर भवन निर्माण हुने नगरपालिकामा बन्द गरेका घरहरूको अवस्था बुझ्न हामी नगरपालिकाका विभिन्न स्थानमा पुगेका छौँ। हेरौँ यो रिपोर्ट। काठमाडौँबाट 150 किलोमिटर पश्चिम पूर्व पृथ्वी राजमार्गमा अवस्थित व्यास नगरपालिका 248 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। करिब 20,000 घरधुरी रहेको यस नगरपालिकामा करिब 7% सहरी क्षेत्र, करिब 25% सहरोन्मुख र बाँकी ग्रामीण क्षेत्र रहेको छ। यहाँ सरदर वर्षमा 700 नयाँ घरहरू बन्ने गरेको पाइन्छ, जसमध्ये करिब 80% भवन पिलरवाला बन्ने गरेका छन् भने करिब 15% गारोवाला भवनहरू बन्ने गरेका छन्। यस नगरपालिकामा धेरै ख र ग वर्गका घरहरू बन्ने गरेका छन्। गत वर्षमा नक्सा चेक जाँचको लागि करिब 800वटा आवेदन परेको र करिब 700वटा आवेदन फर्स्यौट भएको छ। आवेदन आएको करिब 16 देखि 46 दिनसम्ममा नक्सा पास हुने गरेको देखिन्छ। यस नगरपालिकामा बन्ने गरेका सबै भवनहरू नक्सा पास गरेर मात्र निर्माण हुने गरेको देखिन्छ। नक्सा डिजाइन र स्वीकृति गर्दा नगरपालिकाको आफ्नै मापदण्डका साथै भवन संहिताका प्रावधानहरूलाई पनि चेक जाँच गर्ने गरेको छ। भवन संहिता विपरीत घर भवन निर्माण गरेको पाइएमा जरिवाना गर्ने र घरै भत्काउने समेतको कारवाही गर्ने गरेको रहेछ। भवन संहितालाई प्रभावकारी गराउन नगरपालिकाले दण्ड सजाय मात्र होइन, अभिमुखीकरण र सहजीकरण पनि गर्ने गरेको छ।
नक्सा पास फारमलाई चाहिँ दुई भोल्युममा गर्नुपर्छ, जसमा चाहिँ भैँचालो सम्बन्धी जनचेतनाका कुराहरू पनि राखिदिउँ, नगरपालिकासँग हुने प्रक्रियाका कुराहरू पनि राखिदिउँ, घर कसरी बलियो बनाउन सकिन्छ, जसले साधारण शब्दमा घर भैँचालो प्रतिरोधी घर बनाउन कुन कुन कुरामा विचार पुर्याउनु पर्ने रहेछ भन्ने कुरा पनि त्यसमा लेखिएको समेटिएको होस्, जसले गर्दाखेरि चाहिँ त्यो घरधनीले ऊ अविलम्ब एकदमै अन्तिम अवस्थासम्म पनि त्यो पत्रिका अथवा बुक चाहिँ घरधनीसँगै होस् भन्ने हिसाबले चाहिँ हामी अहिले ड्राफ्ट फेजमा छौँ। सायद 2-3 दिनमा नै हामीसँग छापिएर आउँछ। घरधनीप्रति र नगरपालिकाप्रति चाहिँ हामीले नक्सा पास फारम भनेर चाहिँ सिस्टम डेभलप गरेका छौँ।
नक्सा पास गर्न उत्प्रेरित गर्न घरधनीलाई अभिमुखीकरण, जनचेतनामूलक कार्यक्रमहरू, दैनिक रेडियो मार्फत विभिन्न सन्देश सूचना प्रसारण जस्ता कार्यहरू भइरहेको छ। व्यास नगरपालिकामा नक्सा डिजाइन, चेक जाँच, स्वीकृति र अनुगमनका लागि 8 जना प्राविधिक कार्यरत छन्, तर यो सङ्ख्या पर्याप्त नरहेकोले थप 6 जना आवश्यक रहेको नगरपालिकाको भनाइ छ। यहाँ नक्सा बमोजिम घर बने नबनेको अनुगमन गर्ने व्यवस्था रहेको छ। नगरपालिकाले नगर क्षेत्रमा बन्द गरेका घरहरूमा मोबाइल क्लिनिक अभियान मार्फत अनुगमन गर्ने गरेको रहेछ। नगरपालिकाका प्राविधिक, जनप्रतिनिधि, नक्सा डिजाइन गर्ने कन्सल्ट्यान्ट, ठेकेदार र सञ्चारकर्मीहरूको संयुक्त अनुगमनले घरधनीलाई सुझाव परामर्श दिने र कन्सल्ट्यान्ट तथा ठेकेदारलाई सचेत गराउने गरिँदो रहेछ।
ठेकदार साहब को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? ल यता आउनुहोस् त हजुर। नक्सा अनुसारै गर्नुभएको छ।
सर हजुर।
त्यसमा अलिकति तपाईँको कमेन्ट गरेको चाहिँ हेर्दाखेरि सरसर्ती हेर्दाखेरि जुन तपाईँले त्यो चुरीहरू गर्नुभएको छ नि थोरै कम भयो है, अलिकति लामो गर्नु पऱ्यो है, कम्तीमा पनि 3 इन्च भन्छ है।
हजुर। हजुर। हुन्छ हजुर। चुरीको टुप्पो सर?
हजुर त्यो बङ्गाउनु पर्ने हुन्छ नि, त्यसलाई 135 डिग्रीमा चाहिँ बङ्गाउनु पऱ्यो र चाहिँ त्यसको त्यो जुन बाहिर निकाल्नुपर्छ नि त्यो चाहिँ तपाईँको 10 टाइम्स अफ डायमिटर भन्छ, कम्तीमा पनि 3 इन्च एमआरटीको लागि होइन, नर्मल बिल्डिङको लागि।
ए ए हजुर हजुर हजुर
त्यो चाहिँ अलिकति सुधार गर्नुपर्ने रहेछ यसमा है। अब हजुरले के गर्नु पऱ्यो, तपाईँले टाइपिङ लेभल भ्याउनु भयो होइन, अब एउटा निवेदन दिनुहोस्, त्यसपछि यो माथिको लागि सुपर स्ट्रक्चर निर्माण गर्नलाई भनेर त्यस प्रमाणपत्र दोस्रो चरणको प्रमाणपत्र आएपछि मात्रै माथिको काम गर्नुहोस् है।
हजुर हजुर हजुर। धेरै तलै छोडेको छ।
ल अब यहाँ घरधनी पनि आइ हुनुहुन्छ होइन, अब घरधनीलाई अब हामीले उहाँलाई भन्नुपर्छ यो अर्कोचोटि अर्को साइडमा काम गर्दाखेरि चाहिँ तपाईँले यो 2 फिट माथिसम्म 4 इन्च, बिचमा 6 इन्च, त्योभन्दा माथि चाहिँ फेरि 6 इन्च, 2 फिट त बिमको जङ्सनबाट तल है।
हजुर हजुर। फेरि 4 इन्च। हजुर।
उहाँले काम गल्ती गर्नु भने तपाईँले चाहिँ त्यो सजग गराउनु पऱ्यो कि उहाँलाई, यसो भन्नुभएको थियो सरले भनेर चाहिँ कुरा गर्नु पऱ्यो।
हस्।
त्यसो त नक्सा पासका लागि नगरपालिकाले केही फर्म वा इन्जिनियरहरू सूचीकृत गरे तापनि नेपाल इन्जिनियरिङ परिषदमा दर्ता कुनै पनि इन्जिनियरलाई यस नगरपालिकामा नक्सा डिजाइन तयार गरी पेश गर्न पाउने व्यवस्था रहेको छ। नक्सा पास गर्न आउने घरधनीलाई सुरक्षित आवास निर्माण सम्बन्धी तालिम र तालिम प्राप्त डकर्मी प्रयोग गर्ने प्रतिबद्धता नगरपालिकाले गराउने गरेको रहेछ।
यसले हामीलाई धेरै कुराहरू नजानेका कुराहरू, भूकम्प प्रतिरोधात्मक घर बनाउने कुराहरू र अब जुन बनाउँदाखेरि रड सिमेन्टहरूको मात्रा बेन्ड गर्ने तरिकाहरू लगायत सबै कुराहरूको जानकारी भयो। यो एकदमै आवश्यकता छ।
एकदम बलियो बनाउन कोसिस गर्छु र अनि बनाउँदै गर्दामा अब ठेकदारहरूले कुनै गल्ती गरेको शङ्का लागेमा फेरि नगरपालिकामा आएर सरहरूलाई सूचना दिएर लगेर अनि उहाँ सरहरूले भनेअनुसारै बनाउने कोसिस गर्छु।
यो तालिमको एकदमै महत्त्व छ, एकदमै राम्रो भइरहेको छ, एकदमै राम्रो यो गर्नै पर्ने चाहिँ हो, एकदमै राम्रो चाहिँ यो भइरहेको छ।
नक्सा पास गरी बन्द गरेका घरहरूमा पनि घरधनी र ठेकेदारको विवाद, घरधनीको अटेरीपन जस्ता सामान्य कारणले पनि भवन संहिताको कार्यान्वयन हुन सकिरहेको छैन।
नगरपालिकाको सरहरू भन्नुबाट र अनि घरधनीबाट सल्लाह लिएर अब नगरपालिकाको नियममा अर्कै छ है, घरधनीले के भन्नुहुन्छ भने होइन यो खर्च नगर्नु भने हामीले त्यो सुझाव दिँदाखेरि ए यसरी रहेछ, कोहीको घरभित्रै नबुझ्ने हुन्छन् खालका हुन्छन्, अनि चिजहरू धेरै गयो किन होइन हामीले नियमअनुसार हामी काम गर्न जानुपर्छ भन्ने हामीले यसरी चाहिँ भन्दाखेरि ए हो रहेछ भन्ने कुरा त्यसमा चाहिँ सहज गरेर जानुहुन्छ। कोही चाहिँ अलिक घमण्डी पारेर गर्नुहुन्छ।
यहाँ झन्डै 300 डकर्मीहरू निर्माण कार्यमा संलग्न छन् भने 150 जनाले भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी तालिम लिएका छन्। तालिम प्राप्त डकर्मीहरूको व्यापक रूपमा परिचालन गर्न पहल गर्नुपर्ने देखिन्छ।
ब्यासमा मेन कुरा ठुलो ए क्लास बिल्डिङहरू इन्टरनेसनल स्टेट अफ आर्टको बन्ने अवस्थामा यहाँ समस्या हुने र डिटेल रिपोर्ट हेर्नको लागि बाहिरबाट मान्छे बोलाउनु पर्ने समस्या भएको हुनाले त्यसको लागि हामीले पहल गर्छौँ। अरू गाविसहरू मर्ज भएको हुनाले अरू गाविसहरूको बेस म्याप उहाँहरूसँग उपलब्ध छैन। हामीले पहिला भइरहेको बेस म्याप अपडेट गर्न सक्यौँ भने उहाँहरूलाई पक्कै पनि ल्यान्ड युज प्लानिङमा मद्दत हुन्थ्यो।
सङ्घीय र प्रदेश कानुन स्पष्ट नहुँदा पनि भवन संहिताको प्रभावकारी कार्यान्वयनमा केही समस्या देखिने गरेको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेको भनाइ छ।
सङ्घीय कानुन र प्रदेश कानुन हाम्रो आधार हो। अपेक्षित रूपमा सङ्घीय कानुन र प्रदेश कानुनहरू आइसकेकै छैनन्, हैन? उनीहरूमा चाहिँ कुनै परिमार्जन पनि भएको देखिँदैन। भइरहेका कानुनहरू पनि थुप्रै नयाँ कानुन बन्नुपर्ने स्थितिलाई पनि परिमार्जन भएको स्थिति छैन। अब त्यसले गर्दाखेरि उनीहरूको कानुन नआउँदाखेरि र उनीहरूको गाइडलाइन हामीलाई नआउँदाखेरि अब हामीले स्थानीय स्तरमा बनाएका कानुनहरू कहिले कहिले अधुरो हुने र अहिले भइरहेका विद्यमान कानुनहरूसँग बाजिने स्थिति पनि सिर्जना गर्यो। किनभने स्थानीय सरकार सञ्चालन ऐनले एउटा अधिकार प्रदान, जस्तै उदाहरणको लागि विद्यालय, जति पनि विद्यालयसँग सम्बन्धित चाहिँ कतिपय भूकम्पबाट प्रभावित भएका कतिपय पुराना जीर्ण विद्यालयहरू निर्माण गर्नुपर्ने कुरा छ। त्यो सबै विद्यालय निर्माणका चाहिँ योजनाहरू चाहिँ हामी कहाँ आउँदैन, त्यो शिक्षा मन्त्रालयमा छ। शिक्षा मन्त्रालय मार्फत त्यहाँको चाहिँ शिक्षा शाखा समन्वय इकाइले अहिले हेरिरहेको छ। त्यहाँ पूर्वाधार निर्माण भन्ने छुट्टै इकाइ छ। हामी कहाँ निवेदन आउँछ यो स्कुल बनाइदेऊ भनेर त्यहाँ चाहिँ उ गएको छ। त्यस कारण यो कता कता समन्वयको कमी कमजोरी भइरहेको छ।
निर्माण कालीगढ उत्पादनमा सहयोग, भवन संहिता समयानुकूल परिमार्जन गर्नुपर्ने, स्थानीय तहलाई प्राविधिक सहयोग तथा पर्याप्त दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्ने तथा माटो परीक्षण गर्न सहज गर्न भौगर्भिक नक्सा बनाउन सकेमा व्यास नगरपालिकाले भवन संहिताको कार्यान्वयनलाई अझै प्रभावकारी बनाउन सक्ने देखिन्छ। हो दर्शकवृन्द, केही समस्या र अभावका बीच व्यास नगरपालिकाले भवन संहिताको प्रभावकारी कार्यान्वयनका लागि निरन्तर प्रयास गर्दै आएको छ। यो सँगै भवन संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाउन नगरपालिकाको अपेक्षा अनुरूप सहयोग गर्न आवश्यक देखिन्छ। अब नवलपरासीतिर लागौँ। सहरीकरणतर्फ तीव्र अघि बढ्दै गरेको नवलपरासी स्थित बर्दघाट नगरपालिकामा बनेका र बन्दै गरेका घर भवनहरूमा भवन संहिता कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ त? प्रदेश नम्बर 5 स्थित नवलपरासी जिल्लाको प्रमुख व्यापारिक केन्द्र हो बर्दघाट। बर्दघाट तीव्र गतिमा सहरीकरणतर्फ अघि बढ्दैछ। बर्दघाट नगरपालिका 162 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकामा अहिले करिब 13,000 घर संख्या छ। यहाँ सरदर वर्षमा 100वटा घरहरू बन्छन्। झन्डै 50% घरहरू नक्सा पास बिनै बन्ने गरेको नगरपालिकाको आँकडा छ।
लिन्डेन ब्यान्डहरू, सिल ब्यान्डहरू त छुटाउनु भएछ।
त्यो चाहिँ अब आफू काममा जाने भएर अलिकति कामदारले पनि अलिकति हेलचेक्राइ गरेर हो। सकेसम्म मैले भ्याएसम्म सबै कुरा गरेछौँ।
अहिले नयाँ नियम आएको छ होइन, त्यसमा चाहिँ हामी जानकारी भएन। त्यसले गर्दाखेरिमा अहिले जुन बनाइयो बनाइयो, अबदेखि चाहिँ यसरी नबनाउने।
गल्ती भयो भन्ने महसुस भयो इन्जिनियर साहबले भन्नुभएपछि होइन, के के गल्ती भएर रहेछ?
हजुर हजुर। अब गल्ती भन्दाखेरिमा अब त्यही एउटा यो सोबिम हो, अरू त केही छैन, अरू त जम्मै ठिकठाकै छ।
यस नगरपालिकामा अधिकांश घरहरू ग वर्गका बन्ने गरेका छन्, जसमध्ये 95% घरहरू पिलरवाला र 2% गारोवाला घर बन्ने गरेका छन्। यस नगरपालिकामा धेरै ग र ख वर्गका घरहरू बन्ने गरेका छन्। घर निर्माणका लागि यस नगरपालिकामा नक्सा पास गर्न गत वर्षको विवरण अनुसार वार्षिक 38 आवेदन आएकोमा सम्पूर्णको नक्सा पास भएको गत वर्षको तथ्याङ्कमा बताइएको छ। नक्सा डिजाइन र स्वीकृत गर्दा नगरपालिकाको आफ्नै मापदण्ड साथै भवन संहिताका प्रावधानहरूलाई पनि चेक जाँच गर्ने गरेको जनाइएको छ।
मुख्य समस्या भनेको व्यक्तिहरू नै, उहाँहरू घरधनीहरू नै नक्सा पासको प्रक्रियामा आउनुहुन्न। उहाँहरूलाई अब समयको कुराले हो कि अथवा चाहिँ अब खर्चको हिसाबले होस् होइन, त्यो जस्तो लाग्छ मलाई। उहाँहरू अलिकति गाह्रो मानिराख्नु भएको छ होइन, र उहाँहरू आफ्नै तरिकाले बनाउनुहुन्छ र अभिलेखको लागि आइदिनुहुन्छ क्या।
बर्दघाट नगर क्षेत्रमा 200 बढी डकर्मीहरू छन्। यहाँ तालिम प्राप्त डकर्मीको संख्या करिब 70 पुगेको छ। नक्सा पास भएर निर्माण हुने करिब 30% घरहरूमा तालिम प्राप्त डकर्मीहरूको प्रयोग हुने गरेको देखिन्छ। तालिम प्राप्त डकर्मीहरूलाई भवन निर्माणमा उपलब्ध गराउन र पर्याप्त मात्रामा थप तालिम प्रदान गरी दक्ष कालीगढको व्यवस्था गर्न आवश्यक छ।
तालिम प्राप्त म हो, तर चाहिँ म तालिम प्राप्त गरेको अनुसारले मैले काम गर्दैन, किनकि मेरो पारिश्रमिक कम हुन्छ। त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ त्रुटि भइरहेको छ। अब हामी सेफ्टी एउटा चाहिँ हेलमेट अनि कङ्क्रिटवाला जुत्ता चाहिन्छ भन्ने हामी यो पनि राखेका छौँ, तर ल्याएर के गर्ने, कतिपय त लाउँदा पनि लाउँदैन, कतिपय दिँदा पनि दिँदैनन्। नगरपालिकाले के गर्नु पर्यो भने एकदमै कडाइ रूपको साथमा आफ्नो मजबुत टिम राखेर हरेक ठाउँमा गएर अनुसन्धान गर्ने र निरीक्षण गरिदिएपछि सायद मेरो देखाइमा राम्रो हुन्छ जस्तो लाग्छ।
सुरक्षित भवन निर्माणका लागि बर्दघाट नगरपालिकाले घरधनीहरूलाई सचेतनाका कुनै पनि कार्यक्रम गरेको पाइएन। नक्सा चेक जाँच, स्वीकृति र अनुगमनका लागि जम्मा 9 जना प्राविधिक कार्यरत छन्। नक्सा पास गर्न सरदर करिब 25 दिनको समय लाग्ने गरेको बताइएको छ। नक्सा पास गर्न उत्प्रेरित गर्न सहज र छिटो छरितो सेवा प्रवाह, नियमित सल्लाह र सहजीकरण गर्ने गरेको छ।
फिल्डमा हिँड्दाखेरि नगरपालिकाको वरिपरिको क्षेत्रमै लगभग भनौँ 100-200 मिटरकै रेडियस वरिपरिको घरमा हामीले घुम्दाखेरि एक दुईवटा नयाँ बन्दै घरहरूमा भवन संहिता राम्रोसँग लागू भएको देखिएन, सिल ब्यान्डहरू लिन्टेल ब्यान्डहरू पनि हालेको देखिएन, पिलरको डन्डीहरू ल्याप लेन्थ पुगेको देखिएन होइन। हामीले अब यो बिल्डिङको लेन्थ एकदमै लामो, विथ एकदमै सानो भएको पनि देखियो। त्यसपछि बिमको डन्डीहरूले एङ्करेज गरेको देखिएन। यी कुराहरू देख्दाखेरि चाहिँ अब अझै पनि यो केही कमी कमजोरी अवश्य छ यहाँनिर। त्यसको लागि विशेष गरी यहाँनिर चाहिँ कन्सल्टेन्टहरूलाई लगाउने जिम्मेवारी दिएको रहेछ, कन्सल्टेन्टहरूले सुपरभिजन गर्ने जिम्मेवारी कन्सल्टेन्टलाई दिएको रहेछ। कन्सल्टेन्टबाट लापरवाही भइरहेको, सुपरभिजन कन्टिन्युस नभएकोले गर्दाखेरि पनि फिल्डमा काम क्वालिटीको नभएको र यहाँको नगरपालिकाको इन्जिनियर ओभरसेट प्राविधिक टोली सबै फिल्डमा अनुगमन गर्नु नभ्याएको कारणले गर्दाखेरि पनि यो भइरहेको जस्तो देखि लाग्यो मलाई।
भवन निर्माणको अनुगमन डिपिसी लेभल, माथिल्लो संरचनाहरू निर्माण हुँदा र सम्पूर्ण निर्माण सम्पन्न हुँदा गरी 3 पटक अनुगमन हुने गरेको रहेछ। घर बनाउँदै गर्दा केही घरधनीहरू सचेत रहेको देखियो।
यहाँ मैले देखिरहेको छु यो स्थानीय लेभलमा अब सबै अख्तियारी आइल्याएर घर पास गरेर बनाउनु पर्छ भन्दाको अवस्थामा पनि मान्छेले अटेरी गरेर यहाँ चाहिँ मेरै अगाडि देखिरहेको छु। अब पछि जे होला भनेर अहिले आफ्नो हिसाबले सामान्य अहिले कस्ट चाहिँ अब हुनसक्छ, आखिर चाहिँ राजस्व त तिर्नै पर्छ, भोलि चाहिँ पुरानै घर बनाएर देखाउँदा पनि, तर पनि अलिकति लापरवाही गरेको अझै चाहिँ देखिरहेको छु। त्यसो बारेमा घरधनीहरूले यो घरको मापदण्डको बारेमा नबुझेकै हो।
मापदण्ड लागू नहुँदै बनाएको भएदेखि मैले पनि अरू घर जस्तै बनाउँथेँ, तर यो 2072 को भूकम्पले निकै हल्लायो सर। म पनि बसिराखेको घर छ नि, त्यहाँबाट मलाई कति छिटो बाहिर निस्किन पाए हुन्थ्यो भने म माथिल्लो तलामा थिएँ, कति छिटो बाहिर निस्किन पाए हुन्थ्यो भनेर भन्ने भयो। त्यहाँ तिनी सबै अनुभवलाई गर्दाखेरि मैले यो घरमा जति नम्सहरू छन्, म आफूले त त्यति जान्दिनँ, तर त्यो नम्सहरूको आधारमा मैले त्यसमा कति पनि अलिकति पनि कन्जुसाइ नगरेर, किनभने घर भन्ने चिज जीवनमा बार बार बनाइने चिज होइन, एकचोटि बनाउँदा जुन सुरुमा हालियो नि सामग्रीहरू त्यो पछि थपेर नथपिँदो रहेछ। गर्दा त्यो मैले बुझेर नम्सहरू सम्पूर्ण चाहिँ अपनाएर भनौँ न इन्जिनियरिङ पास गरेर नगरपालिकाको उद्देश्य अनुसारै बनाइयो।
बर्दघाट नगरपालिका नयाँ नगरपालिका भएका कारण भवन संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरी तयारी गरिरहेको नगर प्रमुख धीरज शर्मा बस्याल स्वीकार्नुहुन्छ।
भवन विभागले ठुलो भूमिका निर्वाह गर्न सक्छ, किनभने यो क्षेत्रमा अथवा बलियो घर बनाउने अभियानमा उहाँहरूको नै एउटा त्यो विभागकै विज्ञता छ भन्छु मैले। यसर्थ त्यो विज्ञता जनस्तरमा आउनु पर्यो। यो के भने मन्त्रालयमा विभागमै मात्रै खुम्चिएर रहनु भएन, त्यो जनस्तरमा आउनु पर्यो र जनतालाई साँच्चै के भने मेरो पालामा भूकम्प आएन तर मेरो सन्ततिको पालामा भूकम्प आउन सक्छ र त्यो मैले निर्माण गरेको भवनले भोलि मेरा सन्ततिलाई पनि केही हुन सक्छ भन्ने कुराको उनीहरूलाई चेतना दिन जरुरी छ। त्यसमा भवन विभागले, स्थानीय विकास मन्त्रालयले ठुलो भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ।
भवन संहिता कार्यान्वयनका लागि नगरपालिकामा इच्छा शक्ति त छ, तर नयाँ नगरपालिका भएकाले कार्यान्वयनका लागि थुप्रै कठिनाईहरू देखियो। तालिम प्राप्त डकर्मी, प्राविधिक जनशक्ति, जनचेतना, स्रोत साधन जस्ता समस्याहरूलाई तत्काल सम्बोधन गर्न साझा प्रयासको आवश्यकता देखिन्छ। दर्शकबिन, यसरी बन्दीपुर गाउँपालिका, व्यास नगरपालिका र बर्दघाट नगरपालिकाबाट प्रस्तुत भएको राष्ट्रिय भवन संहिता कार्यान्वयनको अवस्थालाई हेर्दा प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तह, प्रदेश र सङ्घबाट समेत आगामी दिनहरूमा थप गृहकार्य र सङ्गठित प्रयासको आवश्यकता देखिन्छ। हवस् त आजको लागि सुरक्षित भवन निर्माण यति नै। अर्को श्रृङ्खलामा अन्य स्थानीय तहको स्थलगत रिपोर्टसहित उपस्थित हुनेछौँ। नेपालको राष्ट्रिय भवन संहिताको पालना गरौँ, सुरक्षित संरचना निर्माण गरौँ। नमस्कार।